हेलो गाइज एन्ड नमस्ते। आज तपाईलाई म यस त्रिभुवन अन्तर्राष्ट्रिय बिमानस्थलको सम्पूर्ण एरियाहरू चिनाउन गइरहेको छु। यो देखिरहनु भएको तपाईँले बाहिरको दृश्य हो, जुन चाहिँ टर्मिनल भवन भन्छ। अहिले चाहिँ यो देखिरहनु भएको यो रनवेको लाइट हो, जुन चाहिँ रेड, ग्रिन, येल्लो, व्हाइट कलरको जुन चाहिँ बलिरहेको छ, यो चाहिँ रनवेको लाइट हो, प्लेन ल्यान्ड गर्नको लागि। यो चाहिँ टर्मिनल भवन, जुन चाहिँ अब अराइभल डिपार्चर हुने चाहिँ टर्मिनल भवन हो। यो जुन चाहिँ यो कन्टेनरहरू देखिरहनु भएको छ, यसमा चाहिँ यात्रुहरूको ब्यागेज, लगेजहरू हालेर चाहिँ प्लेनसम्म पुर्याउने गरिन्छ। हजुरहरूले देखिरहनु भएको छ हाम्रो टर्मिनल भवनमाथि नेपालको झन्डा फरफराइरहेको छ। नेपालको झन्डालाई को कोले माया गर्नुहुन्छ, एक लाइक गरिदिनु होला। नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट हजुरलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनु होला। र टर्मिनल भवनको साइडमा एउटा घर जस्तो देखिरहनु भएको छ, त्यो हो फ्लाइट कन्ट्रोल टावर, त्यसलाई राडार पनि भन्ने गरिन्छ। दृश्यमा देखिरहनु भएको यो कतार एयरवेज हो। यो कतार एयरवेज भर्खर आएर ल्यान्ड भएर कतार एयरवेजबाट यो कार्गो सामानहरू निकालेर पुनः पेसेन्जरहरूको सामानहरू कार्गोहरू लोड हुँदैछ। र यो साइडमा भएको चाहिँ यसलाई स्काई सिप भनिन्छ। स्काई सिप भनेको चाहिँ अब जस्तै प्लेनमा खाना लोड गर्ने यस्तै यही गाडी नै हो। र विभिन्न एलटिडी भन्ने गरिन्छ, जुन चाहिँ अब प्लेनमा सामान लोड गर्न झिक्न प्रयोग हुने गर्दछ। यो सम्पूर्ण साइडमा देखिरहनु भएको छ नि, यसलाई चाहिँ एलटिडी भनिन्छ। साइडमा बुद्ध एयरवेज, बुद्ध एयर पनि सानो बुद्ध एयर पनि देखिरहनु भएको छ भने यो रनवेमा चाहिँ फायर स्ट्यान्जरहरू पनि देखिरहनु भएको छ। यो चाहिँ सेफ्टीको लागि चाहिँ राख्ने गरिन्छ, राख्नु पनि पर्छ। यो प्लेनको अगाडि भएको सानसानो टावरहरू चाहिँ यो चाहिँ लाइटहरू हो। रातिको समयमा पनि प्लेनले सजिलै रनवेहरू देख्न सकियोस्, काम गर्न सकियोस् भनेर चाहिँ त्यो लाइटहरूको लागि चाहिँ टावर बनाइएको हो। बुद्ध एयरवेज, बुद्ध एयरलाइन्स आइरहेको छ, देख्न सक्नुहुनेछ। बुद्ध एयरलाइन्सको गाडी यात्रुहरू लिएर जाने। यो चाहिँ नेपाल एयरलाइन्सको ह्याङ्गर भन्ने गरिन्छ। ह्याङ्गर जुन चाहिँ प्लेनहरू बिग्रेको अवस्थामा यस ह्याङ्गरमा ल्याएर मर्मत गर्ने गरिन्छ। देख्नुभएको छ सानोदेखि चाहिँ ठुलोसम्मको प्लेनहरू छ, जुन चाहिँ प्लेन मर्मत गर्नको लागि चाहिँ यस ह्याङ्गरमा ल्याएर चाहिँ मर्मत गर्ने गरिन्छ इन्जिनियरहरूद्वारा। कति राम्रो देखिरहेको छ हाम्रो नेपाल एयरलाइन्सको प्लेन। नेपाल एयरलाइन्सलाई एक लाइक गरिदिनु होला। यो चाहिँ हाम्रो नेपाली सेनाको हेलिकप्टर देख्न सक्नुहुनेछ। नेपाली सेना आर्मीको चाहिँ हेलिकप्टर हो, जुन चाहिँ हेलिकप्टर यहाँबाट उड्ने गर्छ भने भिआइपीको लागि पनि यहीँबाट नै प्लेनहरू उड्ने गर्दछ। यस दृश्यमा देखिरहनु भएको छ यो चाहिँ भिआइपी, जुन चाहिँ अन्तर्राष्ट्रिय विभिन्न देशका भिआइपीहरू आउँदा चाहिँ उहाँहरूलाई चाहिँ सलामी चाहिँ यहीँबाट दिने गरिन्छ। सुरुमा नेपाली सेनाद्वारा दिइन्छ सुरुमा सलामी। अनि त्यसपछि साइडमा देखिरहनु भएको छ यो चाहिँ डोमेस्टिक एयरलाइन्सहरू चाहिँ ल्यान्ड गर्ने, पार्किङ गर्ने ठाउँ हो। देखिरहनु भएको छ पार्किङमा चाहिँ श्री एयरलाइन्स, सौर्य एयरलाइन्सको प्लेनहरू देख्न सकिन्छ। प्लेनका साथसाथै साइडमा गाडीहरू हिँडिरहेका छन्। अब ट्र्याक्टरले चाहिँ कन्टेनरमा चाहिँ प्यासेन्जरहरूको ब्याग हालेर लगिरहेको देख्न सकिन्छ। डोमेस्टिक जुन चाहिँ प्लेन पार्किङ गर्ने ठाउँ हो। देख्नु भइरहेको छ सूर्य एयरलाइन्स। को को कुन कुन एयरलाइन्स चढ्नु भएको छ कृपया कमेन्ट गरिदिनु होला। र एयरलाइन्स कुन कुन एयरलाइन्समा कस्तो कस्तो सुविधा छ त्यसको सल्लाह सुझाव पनि लेखिदिनु होला। कस्तो लाग्यो त्यो एरोप्लेन चढ्दा? Buddha airlines, Surya airlines, Yeti airlines, Shaurya airlines, यी एरोप्लेनहरू चढ्दाखेरि हजुरलाई कस्तो अनुभव भयो, त्यहाँ चाहिँ कस्तो फेसिलिटी पाइँदो रहेछ, कृपया कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। दृश्यमा देखिरहनु भएको छ यो चाहिँ अब हाम्रो बन्दै गरेको नयाँ जुन चाहिँ पार्किङ गर्ने एरोप्लेनहरू पार्किङ गर्ने ठाउँ नयाँ इन्टरनेसनल भनेर भन्ने गरिन्छ। अब नयाँ इन्टरनेसनल चाहिँ बन्न कति टाइम लाग्ने हो त्यो चाहिँ हामीलाई थाहा छैन। अब I hope गरौँ राम्रो बनोस्, छिटै बनोस्, चाँडै नयाँ इन्टरनेसनल एयरपोर्टबाट फ्लाइट गर्न पाइयोस्। यो चाहिँ सुन्दर दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय बिमानस्थलको। जुन चाहिँ त्यो घुमिरहेको देख्नुभएको छ त्यो चाहिँ राडर हो, जुन चाहिँ आकाशमा प्लेनहरू आउने बित्तिकै त्यस मेसिनले चाहिँ डिटेक्ट गरेर अघि हामीले देखाएका थियौँ टर्मिनल भवनको साइडमा सानो एउटा फ्लाइट कन्ट्रोल टावर भनेको थियो हो, त्यसमा चाहिँ इन्डिकेट गर्छ। अनि त्यसपछि फ्लाइट कन्ट्रोलले चाहिँ एरोप्लेनको एयर ट्राफिकलाई कन्ट्रोल गर्ने काम गर्दछ। यसको नाम चाहिँ राडर भन्ने गरिन्छ, राडर। यो यो 24 घन्टा घुमिरहेको हुन्छ है। हाम्रो नेपालको आकाशमा कुनै पनि प्लेनहरू आएको अवस्थामा यसै राडारबाट हामीले थाहा पाउने गरिन्छ। देखिरहनु भएको छ दृश्यमा। यो भनेको हाम्रो नेपालमा बिग्रिएर बसेका, थन्किएर बसेका प्लेनहरू हुन्। सरकारले चाहिँ यी प्लेनहरूलाई मर्मत गरेर सञ्चालनमा ल्याउन जरुरी छ। हजुरहरूको राय सल्लाह सुझाव के छ कमेन्टमा गर्न चाहिँ नबिर्सिनु होला। यी कति वर्षदेखि थन्किएर बसेका प्लेनहरूलाई सरकारले मर्मत गरेर सञ्चालनमा लिएर आए नेपालको उन्नति विकास हुन चाहिँ समय लाग्ने थिएन। तर के गर्नु, देशको अवस्था यस्ता छन्, नेताहरूले देश बिगारेका छन्। समयमा यी प्लेनहरूलाई मर्मत गरेर सञ्चालनमा लिएर आउनु पाए अझ केही सहज हुन्थ्यो कि भन्ने चाहिँ मेरो भनाइ छ। हजुरहरूको भनाइ के छ कमेन्ट गर्न नबिर्सिनु होला। यसै गरी त्यो बिग्रिरहेको प्लेनको साइडमा छ हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हेलिप्याड, जुन चाहिँ यहाँ चाहिँ करिब 50वटा चाहिँ प्लेन हेलिकप्टरहरू ल्यान्ड गर्ने, टेकअफ गर्ने गर्दछन्। यहाँबाट नै लुक्ला, माउन्ट एभरेस्टको बेस क्याम्पहरूसम्म चाहिँ यही हेलीबाट चाहिँ पुग्ने गरिन्छ। यो बिल्डिङ चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको फायर स्टेसन भनिन्छ। फायर फाइटरको अफिस हो जुन चाहिँ यो देखिरहनु भएको छ, यो दमकल। यसमा चाहिँ 14,000 लिटर चाहिँ पानीसँगै फर्महरू पनि हटाएर चाहिँ फर्मद्वारा चाहिँ कुनै फायर भएको अवस्थामा चाहिँ यो चाहिँ अन the spot use हुने गर्दछ। यस्ता फायर फाइटर भेहिकलहरू चाहिँ हामीसँग 5वटा छ जुन चाहिँ आपतकालीन अवस्थामा युज हुने गर्दछन्। र यो चाहिँ हाम्रो धेरै पहिलेको पुर्खाको पालामा ल्याइएको प्लेन हो, जुन चाहिँ अहिले यो बिग्रिएर चाहिँ फायर फाइटरको अफिसको साइडमा चाहिँ राखिएको छ। यो चाहिँ अहिले हामी सञ्चालनमा छैन, यो म्युजियममा राखेको भए अझै राम्रो हुने थियो। यसरी नै आजको भिडियो यहीँ समाप्त हुन्छ। हजुरलाई कस्तो लाग्यो कृपया कमेन्ट, लाइक, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, thank you, bye, thank you for watching.